आशा गर्छु यो वचनले तपाईँ अनि मलाई गहिरा अनि गुप्ता कुराहरूलाई हामी सिक्नेछौँ, जान्नेछौँ, बुझ्नेछौँ। अनि छोटो वचन छ, छोटो भन्दा पनि अलिक छोटो रहेन, टाइममा सिद्धिन्छ होइन। तर एउटा कुरो, हेलो, ए तिमीहरू दुईजना हल्ला बढी गर्छ। ओके, सो अहिलेको समयमा हामी अहिले हेर्दै गर्दाखेरि हिजो भर्खर अस्ति एक 6 दिन भइसक्यो होइन, हाम्रो इजरायल युएसबाट इरानतिर वार भइरहेको होइन, वर्ल्ड वार 3 भएर हामी आत्तिरहेको आफै पनि भइरहेछौँ। त्योभन्दा अगाडि हामीले 3-4 वर्ष 5 वर्ष हुन आँटिसक्यो युक्रेन अनि रसियाको वारहरू हेरिरहेछौँ होइन। त्यो हुँदै गर्दाखेरि चाहिँ वार संसारमा धेरै भइरहेको छन् होइन। अहिले मलाई अस्तिदेखि नै जब वचन दियो त्यतिखेरदेखि नै मलाई परमेश्वरको जीवित वचन के बोल्ने, परमेश्वरको जीवित वचन के बोल्ने भन्ने कुरो आउँदै गर्दाखेरि मैले टपिकहरू भेटिरहेको थिइनँ, के बोल्नु भन्ने कुरो भेटिरहेको थिइनँ। तर हिजो अस्ति भर्खरै परमेश्वरले मलाई एउटा यही वारको बारेमा, यो वारको बारेमा अब कसले जित्छ भनेर चाहिँ होइन, तर वारको बारेमा चाहिँ एउटा युद्धको बारेमा चाहिँ एउटा फाइट हुन्छ नि, लडाइँको बारेमा चाहिँ एउटा वचन परमेश्वर दिनुभएको छ। हालेलुया। है, तपाईँले म बाइबललाई पल्टाएर हेर्छौँ भने पढ्ने व्यक्तिहरूलाई थाहा छ, हामीले बाइबल पढ्दै हेर्छौँ भने चाहिँ बाइबलमा पनि धेरै युद्ध भएको रहेछ। आमेन है। अनि त्यो युद्धको चाहिँ परिणाम पनि छ क्या। अनि हामी यो संसारमा हेर्छौँ सबैभन्दा ठुलो डरलाग्दो वार के हो संसारमा भने चाहिँ वर्ल्ड वार होइन, संसारको विश्व युद्ध। अनि हामीले अहिले गन्दै जाँदाखेरि अहिले तपाईँ अनि म बाँचुन्जेलसम्ममा भएको युद्ध चाहिँ वर्ल्ड वार 1, विश्वयुद्ध 1 अनि विश्वयुद्ध 2 मात्रै भएको छ। अब 3 हुन्छ कि भनेर हामी आत्तिरहेको छौँ होइन, वर्ल्ड वार 3 पो लाग्छ कि भनिरहेको छौँ। तर बाइबलमा हेर्दै जाने भयो भने चाहिँ विश्वयुद्ध त देखिँदैन, तर त्यहाँ यस्तो जाति जातिको युद्ध होइन, राज्य राज्यको युद्ध चाहिँ धेरै भएको रहेछ, राइट। अब त्यहाँ कतिवटा भएको छ मैले गनेको छैन, तर धेरै भएको हामीले देख्छौँ होइन। अनि त्यो बिचमा हामी सबैभन्दा ठुलो वार चाहिँ एउटा स्वर्गीय अनि नर्कको वार होइन, जीवन अनि मृत्युको वार। हालेलुया है। अनि जुन वारमा चाहिँ येशू ख्रीष्ट स्वयं आउनुभयो अनि तपाईँ र मेरो निम्ति चाहिँ क्रुसमा टाँगिनु भयो अनि हामीलाई चाहिँ उहाँले जीवन दिनुभएको छ। आमेन। अब त्यो कुरालाई हामीले बुझ्दै गर्दाखेरि चाहिँ अब आजको दिन त्यो वारको लागि होइन, हामी हल्ला गर्ने छैनौँ, त्यो वारको लागि होइन, तर आजको दिन चाहिँ म आजको दिनको टपिक तपाईँहरूलाई म भन्न चाहन्छु, फाइट your own fight. तपाईँ आफ्नो लडाइँ आफै गर्नुपर्ने हुन्छ। अब यहाँ सुन्दै गर्दाखेरि के भन्न खोजेको भन्ने कुरो हुँदै गर्दाखेरि चाहिँ म यो भर्सलाई हामी अहिले पढिहाल्नेछौँ अनि पढिसकेपछि हामी एकछिनमा फेरि यही भर्सको बेसमा आज हामी वचनलाई हेर्नेछौँ। दोस्रो तिमोथी 4:7 एकखेप हामी हेर्नेछौँ, सबैजनाले खोल्न सक्नुहुन्छ। मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। हालेलुया। जब पावलले यो तिमोथीको मण्डलीलाई पत्र लेख्दै गर्दाखेरि चाहिँ उसले चाहिँ यस्तो कुरो भनेको छ कि मैले उत्तम लडाइँ लडिसकेको छु, मैले दौडलाई सिद्ध्याइसकेको छु। अर्को ट्रान्सलेसनमा हेर्ने भने मैले आफ्नो दौडलाई सिद्ध्याइसकेको छु, मैले विश्वासलाई बचाइराखेको छु। हालेलुया है। अनि आजको दिन हामीले यो भर्समा भएर पावलले के भन्न खोजेको यो होइन, मण्डलीलाई के भन्न खोजेको, यो भर्सले किन भन्दैछ भने हामी यसलाई गहिराई रूपमा हेर्नेछौँ। आजको दिन हामी देख्दै गर्दाखेरि चाहिँ बाहिरको युद्धहरू, बाहिरको विश्व युद्धहरूलाई छोडेर पनि तपाईँ अनि म आफ्नै जीवनमा पनि कतिजना हामी आफै आफैमा लडाइँ लडिरहेका छौँ। हामी कतिजना एउटा आत्मिक लडाइँ लडिरहेका छौँ भने कतिजना हामी दुःखलाग्दो घरमा घटना भएको लडाइँ लडिरहेका छौँ, कतिजना हामी आफ्नो आफन्तसँगको लडाइँ लडिरहेका छौँ होइन, कतिजना हामी विश्वासको लडाइँ लडिरहेका छौँ, कतिजना हामी होइन ब्याङ्क ब्यालेन्समा पैसा छैन, हामी कोही बेला फाइनेन्सियल लडाइँ लडिरहेको हुन्छौँ, राइट। धेरै च्यालेन्ज छ नि त संसारमा होइन, धेरै च्यालेन्ज छ। तर आजको दिन तपाईँहरूलाई म एउटा भन्न चाहन्छु, तपाईँको त्यो लडाइँ कोही व्यक्तिले लडेर लड्न खालको लडाइँ होइन।
यो कुरो तपाईँलाई थाहा भएको होस्। येशूले मृत्यु अनि जीवनको लडाइँ परमेश्वरले आफ्नो पुत्र दिनुभयो अनि उहाँ येशू संसारमा आइकन मृत्यु अनि जीवनको लडाइँलाई तपाईँ नि मेरो निम्ति लडिदिनु भयो अनि हामी अनुग्रहमा बाँचेका छौँ। हालेलुया। है, तर यो फाइनेन्सियल लडाइँ, तपाईँको स्पिरिचुअल लडाइँ, तपाईँको विश्वासको लडाइँ, तपाईँको आफ्नो परिवारको लडाइँ चाहिँ कुनै व्यक्तिले लडेर लड्दैन। तपाईँ आफै लड्नुपर्ने हुन्छ। तपाईँ आफ्नो विश्वासमा आफै बलियो हुनुपर्ने हुन्छ। तपाईँको आफ्नो मण्डलीको पास्टर्सले, मण्डलीको लिडर्सले, होइन, आमा सङ्गतिको लिडर्सले, पास्टरनी आमाले लडेर हुँदैन, होइन, बाउले छोराको लागि लडेर हुँदैन, है, आमाले छोरीको लागि लडेर हुँदैन। तपाईँहरू बाबुआमा कतिजना हुनुहुन्छ, छोराछोरी कतिजना हुनुहुन्छ, आफ्नो लागि चाहिँ you have to fight your own fight. तपाईँको साथीले पनि लडेर हुँदैन, होइन, बोयफ्रेन्डले गर्लफ्रेन्डलाई उसको लागि म गर्छु भनेर हुँदैन, है। तर के छ भने तपाईँले आफ्नो लडाइँ चाहिँ आफै गर्नुपर्ने हुन्छ। तपाईँ यदि बिरामी हुनुभयो अरे, कतिचोटि चाहिँ लडाइँ भन्ने बित्तिकै हामी चाहिँ बम बारुद, होइन, गोली, अहिले त जहिले आउने न्युक्लियर बम भइहाल्छ होइन लडाइँ भन्ने बित्तिकै। तर त्यो बम बारुद खतरा खतराको कुरो मात्र होइन, तर हामी बिरामी छौँ भने पनि, तपाईँलाई मलाई टाउको दुख्दैछ भने पनि तपाईँ र त्यो टाउको दुखाइको लडाइँ हो। कसैले तपाईँको टाउको दुखाइलाई के गरिदिन सक्दैन, हटाइदिन सक्दैन। तपाईँ आफ्नो टाउको दुखाइलाई आफै लड्नुपर्छ। तपाईँ क्यान्सरको बिरामी हुन्छ, तपाईँ एक्सिडेन्ट भएर खुट्टा काटेको छ, तपाईँको हुन्छ नि अन्य कुरोहरू छ, तपाईँको ब्याङ्क ब्यालेन्समा नेगेटिभ छ, ओभरड्यु भइरहेछ होइन, तपाईँले पैसा तिराउनु परेछ, $36 दिनै पछि चार्ज गरिरहेछ, कसले लडाइँ लडिदिने? तपाईँले आफ्नो लडाइँ आफै लड्नुपर्ने हुन्छ। अनि यहाँ आजको दिन बाइबलको वचनले भन्दै गर्दाखेरि चाहिँ तपाईँ जब त्यो लडाइँलाई लड्नुहुन्छ एक्लो लड्न सक्नुहुन्न। तपाईँ आफ्नो लडाइँ आफै लड्नुहुन्छ, तर तपाईँ परमेश्वरमा भइकन लड्नुहुन्छ। हालेलुया। है, अस्तिको दिन मैले यहाँ घरेलु सङ्गतिमा, एउटा घरेलु सङ्गतिमा मैले भनिरहेको थिएँ, तपाईँ विश्वास गर्नुहुन्छ तर विश्वासको परिणाम किन भइरहेको छैन भने चाहिँ कतिचोटि हामी विश्वास गलत ठाउँमा पनि गरिरहेको हुन्छौँ नि त होइन। कतिचोटि हामी आफ्नो लडाइँलाई आफै लडिरहेको हुन्छौँ। तर आजको दिन तपाईँहरूलाई म उत्साह दिन चाहन्छु, इन्करेज गर्न चाहन्छु कि तपाईँले आफ्नो लडाइँ लड्नुपर्छ, तर तपाईँ एक्लो हुनुहुन्न, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। आमेन। है, तर तपाईँको आमा बुबा, तपाईँको मित्र इष्टमित्र चाहिँ तपाईँसँग हुनुहुन्न, किनभने उहाँले आफ्नो लडाइँ फेरि आफै लड्नुपर्ने हुन्छ। हामीले पावललाई हेर्छौँ भने, अघि मैले पावलको कुरालाई लिइरहेको थिएँ होइन, एपोस्टल पावललाई हामी हेर्दै गर्दा भने I have fight the good fight भन्दछ क्या। मैले उत्तम लडाइँलाई लडेको छु, अघि भनेको थिएँ नि, मैले उत्तम लडाइँलाई लडेको छु। उसले अरूको लागि भनेको छैन, तर आफ्नो लागि मैले आफ्नो दौड पुरा गरेको छु। आफ्नो दौडलाई चाहिँ आफैले पुरा गर्नुपर्ने हुन्छ। हामी अर्को भर्सलाई हेर्दै गऱ्यौँ भने फिलिपी 2:12लाई हामी हेर्नेछौँ एकखेप। यसरी मेरा प्रिय हो, यसै कारण मेरा प्रिय भाइ हो, प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो पढिदिनु त एकजनाले मलाई, मेरो उपस्थिति मात्र।
उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन् बढी मेरो अनुपस्थिति डर र कम्पसाथ तिमीहरूलाई आफ्नो मुक्तिको काम पुरा गर्ने परिश्रम गर।
हालेलुया। है, अब यहाँ कतिचोटि चाहिँ के हुन्छ भने हामी कसैले देख्दाखेरि मात्रै, कसैले हुँदाखेरि मात्रै भनिरहेको हुन्छौँ, तर के भन्दैछ भने आफ्नो सेल्भेसनको लागि, आफ्नो उद्धारको लागि चाहिँ होइन, तिमीहरू चाहिँ त्यसलाई लड, डर भय साथ तिमीहरू आफ्नो लागि लड भन्दैछ। अब के भन्दैछ भने तपाईँ अनि मेरो सम्बन्ध परमेश्वरसँग कस्तो छ, तपाईँ अनि मेरो सम्बन्ध विश्वासमा कस्तो छ, त्यो कुरो चाहिँ हाम्रो लडाइँमा धेरै ठुलो रोल खेल्छ। अघि पनि भन्दै थिएँ भने तपाईँको आफ्नो मान्छेले तपाईँलाई कुनै पनि सहयोग गर्न सक्दैन त्यो समयमा आएपछि, राइट? अब अस्तिको पालि हामीले हेर्दै गर्दाखेरि हामी बुबालाई, आफ्नै पास्टर बाबालाई हामी थाहा पाइरहेका छौँ, एकदमै बिरामी भइरहनु भएको हुन्छ, कोही बेला के भइरहेको हुन्छ, तर उहाँको लागि हामी सहायता मात्रै गर्न सक्छौँ, तर उहाँलाई हामी उहाँको बिरामलाई हामी लिन सक्दैनौँ, होइन? अस्ति हामी मामालाई हेर्छौँ भने मामा पनि बिरामी भएर हस्पिटल जानुभयो, उहाँको लागि हामी सहायता मात्रै गर्न सक्छौँ, हुन मात्रै सक्छौँ, तर हामी उहाँको बिरामलाई लिन सक्दैनौँ। त्यस्तै यो घरमा अहिले एकदमै परमेश्वरलाई महिमा भएको छ, हाम्रो पल भेनाले आफ्नो उत्तम लडाइँलाई लडेर क्यान्सरलाई जित्नु भएको छ। हालेलुया है। अनि त्यो उदाहरणलाई हेर्दाखेरि कि पल भेनाको क्यान्सर आउने बित्तिकै नेपालबाट उहाँलाई चिनेको पनि थिएन, होइन? एक महिना डेढ महिनामा क्यान्सर आइदियो। अब को व्यक्ति आयो हाम्रो चर्चमा, होइन? बिरामी व्यक्ति आयो। अब तपाईँहरू म चाहेर पनि सिमजान हुनु भने पनि लिँदा हुन्थ्यो भन्ने हुन्थ्यो नि त, होइन? लिन सकिँदैन त्यो बिराम, अनि चाहेर पनि नलिने, अनि चिनेर पनि नलिने त्यो बिरामलाई चाहिँ उहाँले आफ्नो बिरामलाई, आफ्नो लडाइँलाई चाहिँ आफै लड्नु परेको छ। अब उहाँले आफै मैले गरेको भन्नुभयो भने चाहिँ त्यो चाहिँ हुँदैन। तर उहाँले के गर्नुभयो? परमेश्वरमा भएर त्यो क्यान्सरसँगको उत्तम लडाइँ चाहिँ उहाँले लड्नुभयो अनि उहाँले जित्नु भएको छ। हालेलुया है। तपाईँले मेरो प्रार्थना मात्रै थियो, तपाईँले मेरो सहायता मात्रै थियो, तर त्यो खाटमा सुत्ने, त्यो टाउको फोरी माग्ने, होइन, के गर्ने, परमेश्वरमा गुहार माग्ने चाहिँ उहाँ आफै हुनु परेको थियो। अनि उहाँले चाहिँ एपोस्टल पावल, हामी पावललाई भनिरहेको हुन्छ, होइन, यहाँ पनि हाम्रो भेना पावलै नाम छ, उहाँले पनि एउटा उत्तम लडाइँलाई जित्नु भएको छ। परमेश्वरलाई महिमा होस्। हामी ठुलो ताली बजाएर परमेश्वरलाई महिमा दिउँ न। हालेलुया है। क्यान्सर जस्तो खतरा, त्यो चाहिँ एउटा ब्याटल हो, तपाईँ अनि मेरो चाहिँ लडाइँ हो प्रियजनहरू। अनि आजको दिन तपाईँ अनि मेरो लडाइँ चाहिँ हामी आफै लड्नुपर्ने हुन्छ। एउटा इन्करेज के गर्न चाहन्छु भने तपाईँहरू कसरी चाहिँ त्यसमा बलियो हुनुहुन्छ, एउटा के हुन्छ हात हतियारहरू के हो, एउटा तपाईँहरूलाई म भनिहाल्नु पऱ्यो ल। इजरायली देशमा होइन, जब उनीहरू लडिरहेको थियो, साउल राजाले पनि गोलियातलाई जित्न सकेको थिएन। अब हेर्दै गर्ने भने हामीले त्यो त गोलियातसँगको फाइट त सावलको थियो नि त, होइन? सावललाई यस्तो गाह्रो परेको थियो, उसको आफ्नो सैनिकहरूले जित्नै सकेको थिएन। तर हामीले हिस्ट्रीमा हेर्दै गर्दाखेरि चाहिँ त्यो फाइट चाहिँ राजा सावलको रहेन रहेछ, त्यो फाइट चाहिँ कसको रहेछ? दाउदको रहेछ। हालेलुया है। अनि त्यही भएको कारणले दाउदको लडाइँलाई चाहिँ, दाउदको आफ्नो पर्सनल लडाइँलाई चाहिँ सावलले मात्र होइन, इजरायलीहरूले पनि, होल देशले पनि जित्न सकेन। अनि हामीले हेर्दै गर्ने भने चाहिँ जब दाउद त्यहाँ आयो, जब परमेश्वरको साँचो समय आयो, परमेश्वरदेखि ऊ तयारी भएर आयो, उसले चाहिँ गोलियातलाई पनि मारेको हामी देख्दछौँ। आमेन। तर त्यसमा हामी मार्नुभन्दा अगाडि हामीले अलिकति बुझ्नुभएको छ भने तपाईँले त्यो बच्चालाई हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले कहाँ पाउनुहुन्छ भने त्यो पहिलो सामुएलको 17 अध्यायमा तपाईँले पाउनुहुन्छ, होइन? तपाईँले त्यो हेर्दै गर्दाखेरि चाहिँ के भनेको छ भने साउल राजाले चाहिँ दाउदलाई हात हतियार, शरीरमा लाउने प्रोटेक्सन, हात हतियार उसले चाहिँ दिएको छ, होइन? हात हतियार दिएको छ। एउटा पहिलो सामुएल 17को 45लाई पढिदिनुहोस् त भयो। पहिला त्योभन्दा अगाडि नि पहिलो सामुएल 17को 39लाई, 39लाई पढिदिनुहोस् अनि 45लाई पढिदिनुहोस् ल। हामी अलिकति
17को
39 र 45,
ए ल, यहाँ यसरी लेखेको छ 39मा, त्यसपछि दाउदले आफ्नो तरवार झिलमाथि कसिदिए, तर तिनी अनकनाए, किनभने तिनको यी लगाउने बानी थिएन। तिनले साउललाई भने, यी लगाएर म जान सक्दिनँ, किनभने यी लगाउने मेरो बानी छैन। तब तिनले ती फुकाले। 49,
अब अर्को 45।
ए 45, यहाँ यसरी लेखेको छ 45मा पनि 44। दाउदले जवाब दिए, तँ मसँग लड्न तरवार, भाला र बर्छा लिएर आएको छस्, तर म तँसँग लड्न तैँले विरोध गरेको इजरायलका फौजहरूका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु।
हालेलुया है।
हालेलुया।
अघि हामी 39मा हेरिरहँदाखेरि चाहिँ के भनेछ, सावलले चाहिँ उसलाई के भयो, हात हतियार। अहिलेको आर्मीले लडाइँमा गयो भने के गर्छ, बुलेट प्रुफ लुगाहरू लाउँछ, होइन, ब्यागहरू हतियारहरू बोकेको हुन्छ, गन बारुदहरू हुन्छ। त्यतिखेर पनि उसले लडाइँमा चाहिँ तरवारहरू उसको लागि हात हतियारहरू लगाइएको थियो।
तर त्यो चाहिँ दाउदले एकदमै अस्पट भयो, त्यसलाई लिनै सकेन। किनभने चाहिँ दाउदले त्यो कहिले पनि त्यसमा प्र्याक्टिस गरेको थिएन। भन्नाले दाउदले त्यो जहिले गरिरहने कुरो होइन। अब यहाँ हेर्नु है, तपाईँ नि म अघि मैले भन्दै थिएँ, हामी कसरी चाहिँ परमेश्वरको नजिक अथवा लडाइँलाई सक्छौँ भने चाहिँ तपाईँ नि म अरूलाई देखेर अरूले जे गरिरहेको छ त्यो किसिमले तपाईँले आफ्नो लडाइँलाई लड्न सक्नुहुन्न। अरू जस्तो इच्छा राखेर, अरू जस्तो चाहना राखेर अरूले जे गरेछ त्यो पनि म गर्नु पर्यो, यसको लागि त्यो हुँदैछ भने मेरो लागि पनि हुन्छ होला भनेर हामी त्यो गर्न छोडौँ। दाउदले के भनेको छ? यो मेरो लागि असल छैन, किनभने यो मैले गरिरहेको दैनिक जीवन होइन। हालेलुया। है, उसले गरिरहेको दैनिक जीवन चाहिँ के थियो? एउटा घुयेँत्रो, दुई तिनवटा ढुङ्गा, होइन? ऊ त गोठालो हो नि त, बाघलाई त उसले नजिक गएर त उसले त जा जा भने तरवारले त हान्दैन, राइट? ढुङ्गाले उसले हान्न सक्छ, घुयेँत्रोले हान्न सक्छ, आफ्नो भेडा बाख्रालाई उसले जोगाउनु लागि चाहिँ त्यो कुरा युज गरेको थियो। अनि दाउदले के गर्यो? खतरा खतरा हतियारहरूलाई उसले चाहिँ फ्यालेर आफू जस्तो छ त्यस्तै त्यही लुगामा चाहिँ उसले आफ्नो हतियारलाई, जहिले चलाइरहेको हतियारलाई चाहिँ परमेश्वरमा रहेर चाहिँ उसले त्यो युद्धलाई जितेको छ। हालेलुया। है, अब गोलियातले यस्तो खतरा हतियार, उसले जहिले चलाइरहने हतियार ल्याए तापनि दाउदको यस्तो उत्तर थियो, तैँले हतियार ल्याए तापनि इजरायलको परमेश्वर, मेरो परमेश्वर, संसारको परमेश्वरले चाहिँ मेरो साथमा दिनुहुन्छ अनि तँलाई यो युद्धमा म जित्नेछु। अनि उसले आफ्नो हतियारले, आफ्नो जहिले गरिरहेको, जहिले चलाइरहेको हतियारले चाहिँ उसले चाहिँ त्यो लडाइँलाई जितेको छ। हालेलुया। आजको दिन तपाईँले यसलाई साँच्चै बुझ्नुहुन्छ भने चाहिँ कतिचोटि हामी अर्काको कुरालाई लिएर हामी त्यो इच्छा गरिरहेको हुन्छौँ, होइन? अर्काको कुरालाई त्यो इच्छा गरिरहेका हुन्छौँ, तर परमेश्वरले तपाईँले मलाई आफ्नै नयाँ के भन्छ युनिक, आफ्नो एउटा युनिकलाई के भन्छ नेपालीमा, तपाईँलाई अरूभन्दा अलग्गै, अनौठो, अलग्गै ट्यालेन्ट, अलग्गै कुराले तपाईँलाई भर्नु भएको छ।
अनौठो, अनौठो, अलग्गै।
अनौठो होइन, आधुनिक।
आधुनिक कुराले चाहिँ तपाईँ अनि मलाई भर्नु भएको छ। हालेलुया। है, त्यही भएको कारणले चाहिँ हामी अर्काको फाइट जस्तो होइन, तर आफ्नोमा आफू जस्तै आफू जो छौँ त्यसरी नै लडौँ। अनि दाउदले गोलियातलाई लडाएछ। सावलले आफ्नो लडाइँ आफू जितेन, किनभने त्यो लडाइँ उसको थिएन, होइन? त्यो चाहिँ दाउदको थियो। त्यस्तै तपाईँ नै लडाइँ हामी मण्डलीले जित्न सक्दैनौँ। मेरो लडाइँलाई तपाईँले जित्न सक्नुहुन्न। आजको दिन कतिजना म यहाँ हामी देख्दै गर्दा, थाहा पाउँदै गर्दाखेरि हामीले भित्री बुझेको नहोला, होइन? तर तपाईँले मेरो लडाइँलाई तपाईँले देख्नुभएको छैन होला, तर जे छ त्यो म आफै आफू परमेश्वरमा भएर गर्नुपर्ने हुन्छ। आमेन। है, अब मोसालाई हेर्ने भयो भने तपाईँले त्यतिखेर कुनैले पनि त्यो मोसाको डन्ठी अथवा लौरी, मोसालाई चाहिँ परमेश्वरले के गर्नुभएको थियो, एउटा अधिकार दिनुभएको थियो। आमेन। है, जब मोसाले इजरायलीहरूलाई भगाउँदै लाँदाखेरि त्यहाँ के अरे उसले त्यो दासत्व भएको कुरालाई उसले लाँदै गर्दाखेरि उसले के गर्यो, लाल समुद्र देख्दाखेरि चाहिँ अरूले आएर मोसाको छेउमा, होइन, सहायता गर्नेहरूले अथवा अरू मान्छेहरूले आएर चाहिँ आफ्नो डन्ठी सबैले बोकेको थियो त्यो समयमा, होइन? त्यो समयमा धेरैले बोक्दो रहेछ डन्ठी, होइन, बुढाबुढी गोठालाहरूले। त्यतिखेर उनीहरूले आएर डन्ठी देखाउँदाखेरि लाल समुद्र उयो के अरे दुई फाक भएको छैन। तर लाल समुद्र र मोसासँगको बिचको लडाइँ चाहिँ, लाल समुद्र र ती व्यक्तिहरूको बिचमा लडाइँ चाहिँ मोसासँगको थियो। जब मोसाले परमेश्वरमा आशा राखेर उसले त्यो डन्ठीले लाल समुद्रमा हानेको छ, लाल समुद्र दुई भाग भएको छ। हालेलुया। है, जब तपाईँ अनि म त्यो पहाडलाई, त पहाड तपाईँ अनि मेरो समस्या छ भने जब तपाईँ अनि म विश्वास परमेश्वरमा रहेर आफ्नो लडाइँलाई लड्छौँ भने चाहिँ त्यो पहाड पनि हटिनेछ, होइन? हामीले योसेफ होला, होइन कि जसुवा भन्छ, येशुवा, जसुवा,
यस यहेसु।
यहोशूले पनि के भएको थियो, यरीहोको पर्खाललाई चाहिँ उसले लडाएको थियो। हालेलुया। है, भनेपछि त्यो यरीहोको पर्खाल र येशूको लडाइँ थियो, त्यहाँ भएको जातिहरूको लडाइँ थिएन, तर उसको लडाइँ भएको कारणले परमेश्वरमा भएर उसले आफ्नो लडाइँलाई जितेको छ। आमेन है। अनि आजको दिन मण्डलीलाई म यही भन्न चाहन्छु कि तपाईँ नि म चाहिँ आफ्नो लडाइँलाई आफ्नो तरिकाले परमेश्वरमा भएर लडौँ। तपाईँलाई बिरामी छ, तपाईँलाई सङ्कटमा परिरहेको छ, तपाईँलाई खर्चको कुरोहरू भइरहेको छ, तपाईँलाई केही कुरो आउँदैन, जस्तै अब सानो सानो कुरो पनि हेर्दै गर्नु भने गाडी कुदाउनु कतिलाई डर लाग्छ नि त होइन, डरसँगको तपाईँको लडाइँ हो। हालेलुया है। अनि तपाईँले त्यो डरलाई तपाईँले आफै लड्नुपर्ने हुन्छ। मैले तपाईँलाई जति भन्दै पनि तपाईँले त्यसलाई ओभरकमै गर्न सक्नुहुन्न। अब बिस्तारै हामीले बुझ्दै गऱ्यौँ भने चाहिँ हामीले यो सिम्पल कुरो हो, अरू कुनै कुराले धेरै बोलो भन्ने होला होइन, तर यतिको बोलेन, बोल्दाखेरि पनि तपाईँले गर्न सक्नुहुन्न। परमेश्वरको वचनले भन्दाखेरि पनि तपाईँहरू गर्न सक्नुहुन्न भने चाहिँ के हो, तपाईँ हार्दै हुनुहुन्छ, तपाईँ गिभ अप गर्दै हुनुहुन्छ, तपाईँले त्यसलाई छोड्दै हुनुहुन्छ, पछाडि सर्दै हुनुहुन्छ। पौलले कहिले पनि यदि उसले आफ्नो विचारलाई, परमेश्वरको राज्यलाई उसले चाहिँ प्रचार प्रसार गरेर होइन नहिँड्नु भने उसले आफ्नो लडाइँलाई जित्न सक्ने थिएन। उसले उत्तम लडाइँलाई लड्न सक्ने थिएन। उसले मण्डलीहरूलाई सुसमाचार नदिएको भए होइन, उसले अब हेर्नु है, हामी गलती के अरे कलसी, गलती, फिलिपी सबै मण्डलीलाई, तिमोथीको मण्डलीहरूलाई चाहिँ पौलबाट सन्देश, उसको चाहिँ एउटा उद्देश्य थियो। यदि उसले सबै मण्डलीलाई, कोरिन्थीको मण्डलीहरूलाई उसले चाहिँ एउटा परमेश्वरको वचन नदिनु भने उसले त्यो लडाइँलाई लड्न सक्ने थिएन, ऊ अधुरो हुन्थ्यो होइन। आजको दिन हामीले त्यसलाई बिर्सिँदैछौँ, गिभ अप गर्दैछौँ, त्यसलाई हामी त्योदेखि डराउँदैछौँ भने चाहिँ हामी आफ्नो विश्वासमा कमजोरी भइरहेको हुन्छ अनि हामीले हारिरहेको हुन्छ, हामीले गिभ अप गरिरहेको हुन्छ। अनि अघि हामीले दोस्रो तिमोथी 4:7 भनेको छ, पावलले उत्तम लडाइँ लडिसकेको छु, मैले आफ्नो दौडलाई सिध्याइसकेको छु अनि मैले विश्वासलाई कायम राखेको छु। त्यो चाहिँ तपाईँ अनि मैले भन्न सक्दैनौँ। आजको दिन तपाईँ अनि मेरो विश्वासलाई हामी कायम राखौँ। Our faith must be there हुन्छ नि। के भनेको छ? I have fought the good fight, I have finished the race, I have kept the faith. एउटा विश्वासलाई चाहिँ हामी कायम राखौँ, बलियो राखौँ, अनि तपाईँ अनि मैले चाहिँ हाम्रो अविश्वासको कुराहरूलाई पनि गर्न सक्छौँ। हालेलुया। तपाईँ नि म चाहिँ परमेश्वरमा रहेर, जसरी दाउदले ठुलो गोलियातलाई लडाए जस्तै होइन, त्यो माउन्टेन हटे जस्तै, अनि त्यहाँदेखि त्यो यरीहोको पर्खाल भत्के जस्तै होइन, मोसाले त्यो के अरे लाल समुद्र भत्काए जस्तै, असम्भव कुरो हो नि त त्यो त होइन। कुनै पनि कुरो हामी हेर्दैछौँ भने जब हामी परमेश्वरमा भएर हामी केही कुरो गर्छौँ भने तपाईँ अनि म असम्भव कुरोहरूलाई पनि गर्न सक्छौँ। आमेन है। अनि आजको दिन संसारको जेसुकै होस्, तपाईँ अनि मदेखि यो घरदेखि बाहिर जाँदाखेरि अथवा तपाईँ अनि म आफ्नो विचारदेखि बाहिर जाँदाखेरि न्युजमा, हामी इन्स्टाग्राममा, फेसबुकमा, हामी जहाँदेखि पनि त्यो देख्दै गर्दाखेरि पनि हामीले त्यो लडाइँलाई धेरै भन्दाखेरि पनि तपाईँ अनि म भएको भित्रको लडाइँलाई चाहिँ हामी महत्त्वपूर्ण ठानौँ। आमेन है। किनभने परमेश्वरले चाहिँ तपाईँ अनि मेरो लडाइँलाई हेर्नुहुन्छ। बालेनले जित्यो अरे होइन, अब अस्ति भर्खर जेनजीमा कतिजना मऱ्यो अरे, त्यो कुरालाई परमेश्वरले स्वर्गमा गएर तपाईँ अनि मैले त्यसको लागि भोट चढाएको यताउता गरेकोमा त्यो कुरोलाई हामीलाई हेर्नुहुन्न। तर तपाईँ अनि मैले परमेश्वरमा भएर कतिवटा कुरालाई जितौँ, त्यो कुराले चाहिँ तपाईँ अनि मेरो इनाम लेखिन्दछ। आमेन है। तपाईँ अनि ममा भएको आफ्नो एचिभमेन्टले, आफ्नो लडाइँले चाहिँ, आफ्नो दौडले चाहिँ तपाईँ अनि मलाई स्वर्गको राज्यमा लाँदछ। हालेलुया है। हामी कतिचोटि बिर्सिन थालिरहेको हुन्छौँ, बिर्सिरहेको हुन्छौँ होइन। कतिचोटि के हुन्छ भने मैले थाहा पाउँदा मैले आफै पनि भनेको होइन, गरिरहेको वचनले मलाई सिकाइरहँदाखेरि चाहिँ म हुनु भने त गरिदिन्थेँ भन्छ क्या होइन। अरूले केही गर्न सकेको हुँदैन अथवा अरूलाई यस्तो भइरहेको हुन्छ, मलाई हुनु भने चाहिँ हुँदैन थियो, म गरिदिन्थेँ भनेर हुन्छ। तर तपाईँ नि मेरो त्यो अधिकारमा आउँदैन, किनभने तपाईँ नि मेरो त्यो तपाईँ नि मेरोमा बिचमा भएको कुरोहरू होइन। हालेलुया है। त्यो उसको लागि हो।
अनि हामी कसैलाई जज गर्ने छैनौँ, तर आफैले आफैलाई अघिको अस्ति मैले विश्वासको बारेमा बोल्दै गर्दा चाहिँ आफैले आफैमा विश्वास रहेर चाहिँ हामी अगाडि बढ्नेछौँ।
The white one here.
आमेन है। अनि वचनले तपाईँ अनि मलाई आशिष दिएको होस्। यही कुरो भन्न चाहन्छु, मण्डली वृद्धि हुनु छ भने तपाईँ अनि म आफै आफैमा वृद्धि हुनुपर्ने हुन्छ। हालेलुया। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ अनि हाम्रो विश्वासलाई बढाउनेछौँ, हाम्रो लडाइँलाई हामी लड्नेछौँ अनि हामी परमेश्वरलाई भन्नेछौँ, प्रभु तपाईँको उपस्थितिले हामीलाई बढ्नुहोस्। परमप्रभु तपाईँ महान।